यदि तपाईँ युट्युब क्रिएटर बन्ने प्लानमा हुनुहुन्छ, यदि युट्युबमा काम गरेर तपाईँ चाहिँ एक्स्ट्रा पैसा कमाउने प्लानमा हुनुहुन्छ वा युट्युबमा भविष्य बनाउने प्लानमा हुनुहुन्छ अथवा अन्य कुनै पनि तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँको कुनै पनि एउटा प्रोफेसन छ, त्यो प्रोफेसनभित्र रहेर तपाईँले चाहिँ आफूसँग जुन खालको क्षमता छ त्यो क्षमतालाई प्रस्फुटन गरेर युट्युब च्यानल मार्फत तपाईँले चाहिँ आफ्ना क्षमताहरूलाई प्रस्तुत गरेर तमाम दर्शकहरूमाझ पुर्याएर तपाईँले चाहिँ एक्स्ट्रा इन्कम गर्ने प्लान हुनुहुन्छ। यदि त्यस्तो प्लानिङ छ भने म तपाईँलाई आज युट्युब च्यानल कसरी बनाउने छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। साथीहरू, यदि तपाईँहरू यस्तो प्लानिङमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ कुनै पनि आफ्नो क्षमतालाई युट्युब च्यानल मार्फत युट्युबमा राखेर एक्स्ट्रा इन्कम गर्ने प्लानिङ अथवा गरिरहनु भएको छ अथवा युट्युबमै आफ्नो भविष्य बनाउने प्लानिङ गरिराख्नु भएको छ भने आजको भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। मैले तपाईँलाई चाहिँ आज युट्युब च्यानल कसरी बनाउने र युट्युब च्यानल बनाउँदा के के प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँहरूलाई सिकाउनेछु। तपाईँहरू भिडियो हेर्दै गर्नुभएका धेरै मान्छेहरू कोही न कोही भिडियो युट्युब मार्फत तपाईँहरू चाहिँ भिडियो अपलोड गरिराख्नु भएको छ होला अथवा भिडियो अपलोड गरेर केही इन्कम गर्ने सोच बनाइराख्नु भएको छ होला अथवा तपाईँ चाहिँ नयाँ युट्युब च्यानल कसरी बनाउने र युट्युब च्यानल बनाएर के के गर्नुपर्छ भन्ने कुरा सोच्दै हुनुहुन्छ होला। यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने मैले यो च्यानल मार्फत तपाईँहरूलाई युट्युब टिप्स सम्बन्धी विभिन्न किसिमका जानकारीहरू दिनेछु र आजको भिडियो भनेको एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईँहरूले युट्युब च्यानल बनाइराख्नु भएको हुन्छ, युट्युब च्यानलमा भिडियोहरू अपलोड गरिराख्नु भएको हुन्छ। यस्ता धेरै भिडियोहरू तपाईँहरू धेरैजनाले अहिले चाहिँ युट्युब च्यानल बनाउने, युट्युबमा भिडियो राखिदिने, जस्तो पनि च्यानल बनाउने, भिडियोहरू राखिदिने, अपलोड गरिदिने, यस्तो चाहिँ गरिराखेको मैले धेरै देखिराखेको छु। यसो गर्दा तपाईँहरूको चाहिँ च्यानलहरू ग्रो नहुने, तपाईँहरूको च्यानलले चाहिँ भ्युज नआउने यस्ता खालका समस्याहरू धेरैजनाको छ। यस्तो समस्या किन हुन्छ भने तपाईँले सबैभन्दा पहिले युट्युब च्यानल बनाउने तरिका नै तपाईँहरूको गलत हुन्छ। तपाईँले युट्युब च्यानल गलत तरिकाबाट बनाइराख्नु भएको हुन्छ। यदि तपाईँ नयाँ क्रिएटर बन्दै हुनुहुन्छ, तपाईँ नयाँ चाहिँ युट्युब च्यानल बनाएर तपाईँ काम गर्ने यदि सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई पुरा हेरेर प्रत्येक स्टेपलाई फलो गर्नुहोला। तपाईँले सबैभन्दा पहिला नयाँ इमेलबाट नयाँ युट्युब आइडी क्रिएट गर्नुहोला, किनकि तपाईँहरूले धेरैजनाले चाहिँ पहिले आफूले चलाइराखेको इमेलहरू, अन्यत्र प्रयोग भइराखेको इमेलहरू, यस्ता खालका इमेलहरूबाट तपाईँहरूले चाहिँ युट्युब च्यानल प्रयोग गरिराख्नु भएको छ, युट्युब च्यानलमा भिडियोहरू अपलोड गरिराख्नु भएको हुन्छ। यदि त्यस्तो गर्दा के समस्या हुन्छ भने तपाईँहरूको चाहिँ च्यानल एकदम ग्रो नहुने त्यस्तो समस्या हुन्छ। यदि नयाँ च्यानल बनाएर तपाईँहरूले चाहिँ यदि युट्युबमा आउन खोजिरहनु भएको छ भने आजैदेखि नयाँ युट्युब च्यानल बनाएर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। तपाईँहरूको च्यानल अवश्य पनि ग्रो हुनेछ। मेहनत त गर्नै पर्छ साथीहरू, यदि मेहनत बिना त केही पनि सम्भवै छैन। तपाईँहरूले यदि नयाँ च्यानल बनाएर तपाईँहरूले चाहिँ तपाईँहरू आफ्नो नयाँ नयाँ कन्टेन्टहरू तपाईँको अडियन्सले एकदमै रुचाएको, एकदम ट्रेन्डमा रहेको कन्टेन्टहरू तपाईँहरूले चाहिँ बनाएर भिडियोमा राखिदिनु भयो भने तपाईँको भिडियो एकदमै भाइरल हुनेछ। तपाईँहरूको भिडियो एकदम छिटोभन्दा छिटो ग्रो हुनेछ। तपाईँको चाहिँ 4000 घन्टा वाच अनि 1000 सब्सक्राइबर पुर्याउन कुनै पनि समस्या छैन। तर त्यसको लागि खालि के हो भने तपाईँहरूले चाहिँ युट्युब क्रिएट कसरी गर्ने, युट्युब सेटिङ कसरी गर्ने, युट्युबमा थम्बनेल कसरी बनाउने, युट्युब एसइओ कसरी गर्ने, यिनी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियो अन्तर्गत म तपाईँहरूलाई चाहिँ युट्युब च्यानल, एकदम नयाँ युट्युब च्यानल कसरी क्रिएट गर्ने यो कुरा सिकाउँदैछु। तपाईँहरूले चाहिँ भिडियो सुरुदेखि अन्त्यसम्म एउटा पनि स्टेप नबिराएर पुरा भिडियो हेरिदिनु होला। यदि यो भिडियो सम्पूर्ण तपाईँहरूले चाहिँ हेरिसकेपछि पक्कै पनि तपाईँ एउटा युट्युब च्यानल, तपाईँको आफ्नै एउटा युट्युब च्यानल बनाएर तपाईँहरू युट्युबमा चाहिँ केही कुरा चाहिँ राख्न सक्नुहुनेछ, तपाईँहरूले युट्युबबाट चाहिँ इन्कम गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साथीहरू, यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला, किनभने मैले यस्ता विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू बनाइरहँदा तपाईँहरूलाई नोटिफिकेसन सबैभन्दा पहिले आउनेछ र तपाईँहरूले चाहिँ यस्ता जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। भन्दै आजको भिडियोलाई सुरु गर्छु। तपाईँहरू हेर्दै गर्नुहोला मैले कसरी चाहिँ युट्युब च्यानल क्रिएट गर्छु, एकदम ध्यान दिएर हेर्नुहोला र तपाईँहरू पनि यसै गरी युट्युब च्यानल क्रिएट गर्नुहोला भन्दै म तपाईँहरूलाई आफ्नो मोबाइल स्क्रिनतर्फ लैजाँदैछु। सर्वप्रथम साथीहरू, आफ्नो मोबाइल स्क्रिनमा रहेको युट्युबमा जानुहोला। युट्युब भनेर यसरी चाहिँ युट्युबको अप्सन हुन्छ, युट्युबमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यु भनेर हुन्छ। तपाईँहरूले चाहिँ पहिले एउटा कुनै पनि इमेल आइडी तपाईँको मोबाइलमा प्रयोग भइराखेको हुन्छ, त्यो चाहिँ यहाँनिर देखाउँछ यु भनेर, यहाँनिर चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि अब मेरोमा चाहिँ पहिल्यै आइडी बनिसकेको छ, अब मैले नयाँ बनाउनु पर्नेछ। तपाईँकोमा पनि कुनै न कुनै इमेल आइडी पक्कै पनि पहिला बनिसकेको होला, तर तपाईँ यो भिडियो अन्तर्गत तपाईँ नयाँ युट्युब च्यानल बनाउने हो, त्यसैले के गर्नुहोला भने यहाँनिर स्विच एकाउन्ट भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर स्विच एकाउन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि मेरो युट्युब च्यानलहरू छन् केही, मैले पहिले बनाएको च्यानलहरू, तिनी च्यानलहरू यहाँ सो गरिराखेको छ। तपाईँको सो गर्दैन। तपाईँले चाहिँ के गर्नुपर्छ भने यहाँनिर प्लस को चाहिँ चिन्ह देख्न सक्नुहुन्छ, यहाँनिर प्लसको चिन्ह, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले सर्वप्रथम एउटा नयाँ इमेल आइडी बनाउनु पर्ने हुन्छ। नयाँ जिमेल आइडी क्रिएट गर्नुपर्छ। मैले चाहिँ अब नयाँ जिमेल आइडी क्रिएट गर्दैछु। तपाईँले जुन च्यानल बनाउँदै हुनुहुन्छ, तपाईँले जुन खालको जुन क्याटेगोरीको च्यानल बनाउने हो त्यो नाम चाहिँ पहिले नै तपाईँले सोच्नुहोला। मैले चाहिँ आफ्नो पर्सनल नामको च्यानल बनाउँदैछु, त्यो भए हुनाले म यहाँनिर चाहिँ अब आफ्नै नामको बनाउँछु। यसमा क्रिएट एकाउन्ट भन्ने छ, यहाँनिर जानुहोला। क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। My personal use अथवा फर वर्क my business भन्ने छ। मैले बिजनेसको लागि बनाउँदै छैन, मैले पर्सनल एकाउन्टको लागि बनाउँदैछु, पर्सनल युजको लागि। त्यो भए हुनाले मैले चाहिँ यहाँनिर फर my personal use भन्ने छ, यसमा क्लिक गर्छु। तपाईँहरू पनि यसै गरी चाहिँ क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि अब फर्स्ट नेम र सरनेम भन्ने छ। मैले चाहिँ आफ्नो नाम राख्दैछु यादव पौडेल। तपाईँहरूले पनि यसै गरी तपाईँको च्यानलको नाम अथवा चाहिँ तपाईँले आफ्नो पर्सनल नामबाट त च्यानल बनाउँदै हुनुहुन्छ भने त्यो नाम राख्नुहोला। यो नाम राखिसकेपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब डेट अफ बर्थ सोधेको छ। तपाईँहरूले चाहिँ एकुरेट डेट अफ बर्थ राख्ने हो भने एकुरेट डेट अफ बर्थ राख्नुहोला। यदि चाहिँ तपाईँहरूलाई त्यो खालको एकुरेट राख्नु छैन भने मिलाएर कुनै पनि राखिदिनु होला। मैले यसो मिलाएर राख्दैछु एकुरेट नराखेर। तपाईँहरू पनि यसै गरी गर्नुहोला। तपाईँ मेल फिमेल अथवा चाहिँ के हो त्यो गर्नुहोला। म मेल भएको हुनाले मेल गरेँ। तपाईँ यदि फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला। नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब यहाँनिर चाहिँ मेरो केही यहाँ देखाइसकेको छ कमन इमेल आइडी, दुईवटा कमन इमेल आइडी आएको छ। यदि यो मध्ये तपाईँलाई कुनै चाहिँ राम्रो लाग्यो भने यसमै क्लिक गरिदिनु होला। यदि छैन भने create your own Gmail address भनेको छ, यहाँनिर चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले आफ्नै इमेल आइडी बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ मध्येकै एउटा इमेल आइडी बनाउँछु, यसलाई चाहिँ क्लिक गर्छु। तपाईँले यदि यहाँबाट यो मध्येबाटै बनाउन खोज्नुभयो भने यसरी क्लिक गर्नुहोला र त्यसपछि देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन छ, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब पासवर्ड मागेको छ, तपाईँले चाहिँ पासवर्ड राख्नुहोला। मैले एउटा कुनै पासवर्ड राख्दैछु। मैले पासवर्ड क्रिएट गरिसकेपछि अब नेक्स्ट गर्छु। तपाईँ पनि यसै गरी गर्नुहोला, नेक्स्ट गर्नुहोला। अब मोबाइल नम्बर भनेको छ, तपाईँले यसमा चाहिँ मोबाइललाई एड गर्न चाहनुहुन्छ भने मोबाइल एड गर्नुहोला। मैले चाहिँ अहिलेलाई मोबाइल नम्बर एड गर्न चाहिनँ, नचाहेको हुनाले यहाँनिर स्केप भन्ने छ, मैले स्केपमा क्लिक गर्छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो चाहिँ इमेल आइडी तयार भइसक्यो। अब नेक्स्ट गर्छु। तपाईँ पनि यसै गरी नेक्स्ट गर्नुहोला। फेरि तल एकदम तल जानुहोला। तल गइसकेपछि I agree भन्ने छ, यसमा क्लिक गर्नुहोला आई एग्रीमा। अब हाम्रो चाहिँ जिमेल आइडी तयार भइसक्यो। जिमेल आइडी तयार भइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने छ भने अब हामीले चाहिँ क्रिएट गर्नुपर्ने छ YouTube channel. YouTube channel create गर्नको लागि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर तल चाहिँ हाम्रो यो जिमेल आइडी तयार भएर यहाँ आइसकेको छ। तपाईँहरूको पनि यसै गरी आएको होला। यसमा क्लिक गर्नुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो जिमेल आइडी तयार भएर आइसक्यो। अब तयार भएर आइसकेपछि अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने ध्यान दिएर हेर्नुहोला। यदि कुनै पनि स्टेप तपाईँहरूले छुटाउनु भयो भने तपाईँहरूले चाहिँ यो युट्युब च्यानल बनाउन सक्नुहुने छैन। त्यसको लागि अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो नाम चाहिँ आइसक्यो, मैले राखेको युट्युब च्यानलको मेरो जिमेलको चाहिँ नाम। यसमा क्लिक गर्नुहोला तपाईँहरूले। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँ तल लास्टमा यु भन्ने छ, यहाँनिर यु भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो च्यानल छैन, एकदम यो चाहिँ फ्रेस जिमेल आइडी भयो। अब त्यो यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट च्यानल भनेर छ। क्रिएट च्यानलमा तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ विभिन्न खालका चाहिँ अप्सनहरू आएको छ। यिनी अप्सनहरू पनि हामीले केही काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले युट्युब च्यानल सबैभन्दा पहिला चाहिँ प्रोफाइल पिक्चर भनेको छ, यहाँनिर पिक्चरलाई चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। यो पिक्चर कसरी बनाउने, यो लोगो कसरी बनाउने र तपाईँको चाहिँ ब्यानर कसरी बनाउने भन्ने म अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ सिकाउनेछु। एकदम प्रोफेसनल तरिकाबाट युट्युबमा लोगो अथवा ब्यानर यिनी कुराहरूले पनि युट्युबलाई एकदमै महत्त्वपूर्ण राख्छ। त्यसैले चाहिँ यिनी कसरी बनाउने भन्ने म चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई एकदम डिटेलमा सिकाउनेछु। आजको भिडियो खालि युट्युब च्यानल कसरी बनाउने भन्ने मात्रै रहेको हुनाले मैले तपाईँहरूलाई चाहिँ यसमा केही सेटिङहरू मात्रै सिकाउँछु र बाँकी सेटिङहरू युट्युब च्यानल कसरी, युट्युब च्यानल सेटिङ कसरी गर्ने, युट्युबको थम्बनेल कसरी बनाउने, युट्युबको एसइओ कसरी गर्ने, युट्युबलाई कसरी सेटिङ गर्ने, युट्युबका चाहिँ किबोर्डहरू कसरी राख्ने, धेरै कुराहरू छन् युट्युबमा हामीले सिक्नुपर्ने। म स्टेप बाई स्टेप अरू भिडियोहरूमा तपाईँहरूलाई सिकाउनेछु। र आज चाहिँ तपाईँहरूले आज गर्ने काम भनेको यहाँनिर चाहिँ नाम भनेको छ। यहाँनिर यदि तपाईँहरूले नाम चेन्ज गर्न चाहनुहुन्छ भने यसमा नाम चेन्ज गरेर माथि सेभ गर्न सक्नुहुन्छ। अहिले मैले नाम चेन्ज गर्दैन। र ह्यान्डल भन्ने छ यहाँनिर चाहिँ, यो ह्यान्डलले एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू। यो ह्यान्डल भनेको तपाईँहरूको चाहिँ युट्युब च्यानल सर्च गर्दाखेरि आउने चाहिँ एउटा ह्यान्डल हो, यो तपाईँको नाम हो। यही ह्यान्डलको आधारमा तपाईँले चाहिँ युट्युब च्यानललाई सर्च गर्न सक्नुहुन्छ। यो ह्यान्डललाई चाहिँ हामीले केही सेटिङ गर्नुपर्ने हुन्छ। यति लामो ह्यान्डल आएको छ, मैले यसलाई चाहिँ सर्टकटमा बनाउँछु। म चाहिँ यहाँनिर गएर तपाईँहरू पनि यसै गरी गर्नुहोला। यादव पौडेल एउटा कुनै अङ्क थपिदिन्छु, एक राखिदिन्छु। यसले मान्छ कि मान्दैन, अब मानिसकेको छ। मैले अब यसलाई चाहिँ सेभ गर्छु। तपाईँहरू पनि यसै गरी छोटो ह्यान्डल बनाउनु होला। ह्यान्डलमा चाहिँ अरू एक्स्ट्रा कुराहरू छ भने त्यसलाई चाहिँ डिलिट गरिदिनु होला, त्यसलाई चाहिँ फालिदिनु होला। एडिट गरेर यसरी चाहिँ सेभ गर्नु होला। यो ह्यान्डल चाहिँ अलरेडी कसैले लिइसकेको हुनाले मानेको छैन। मैले यसमा चाहिँ 0 यादव पौडेल 01 राखिदिन्छु। अब सेभ गर्छु। यो ह्यान्डल चाहिँ मान्यो। यदि कसैले त्यो ह्यान्डल लिइसकेको छ, त्यो चाहिँ नाम अरू कसैले प्रयोग गरिसकेको छ भने यो ह्यान्डलमा चाहिँ मान्दैन। तपाईँहरू चाहिँ यसरी ह्यान्डललाई चाहिँ राख्नुपर्ने हुन्छ। साथीहरू, आजको भिडियो हाम्रो यति नै हो। आज मैले तपाईँहरूलाई युट्युब च्यानल कसरी बनाउने भन्ने कुरा मात्रै सिकाएको छु। र मेरो यो च्यानलमा निरन्तर रूपमा युट्युब सम्बन्धी टिप्सहरू, युट्युब कसरी सेटिङ गर्ने, युट्युबमा चाहिँ कसरी भ्यूहरू ल्याउन सकिन्छ, युट्युब कसरी ग्रो हुन्छ, यिनी कुराहरू चाहिँ रेगुलर रूपमा अपलोड हुनेछन्। आज चाहिँ युट्युब कसरी बनाउने भन्ने मात्रै भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ यति कुरा चाहिँ सिकाएको छु। तपाईँहरूले पनि यति क्रिएट गरेर राख्नुहोला। मेरो अर्को भिडियो आएपछि तपाईँहरूले फेरि अगाडिको स्टेपहरू गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक र सेयर गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।